भनिन्छ नि, दिन कस्तो हुन्छ बिहानीले संकेत गर्छ। त्यसै गरी हामीले पनि आफ्नो दिनलाई कसरी सुरुवात गर्यौं नतिजा पनि त्यही अनुसार प्राप्त हुन्छ। चाहे एकदमै पढ्ने विद्यार्थी होस् या नपढ्ने विद्यार्थी होस्, सबैको एउटै चाहना हुन्छ, परीक्षामा कसरी पास गर्ने र कसरी राम्रो अङ्क ल्याउने। अब राम्रो अङ्क ल्याउने भनेर मात्र आउँदैन होला, त्यसको लागि हामीले गर्नुपर्ने धेरै कुराहरू छन्। आजको यो छोटो भिडियोले लाखौं विद्यार्थीको परीक्षासँगको डर, त्रास हट्नुको साथै राम्रो अङ्क ल्याउनमा एकदमै मद्दत पुर्याउँछ। भिडियोलाई स्किप नगरी निरन्तर हेर्नुहोला। जति पनि नेगेटिभ विचारहरू छन् त्यो इक्जामको बेला वान बाई वान लाइन लागेर आउँछन्। अब एक हप्तापछि इक्जाम छ, कसरी पढ्ने होला, इङ्ग्लिस त एकदमै गाह्रो छ, झन् म्याथ त एउटा पनि आउँदैन, अरू त त्यस्तै हो, नेपाली पनि आउँदैन, साइन्स त झन् कुरै नगरौँ। हो, यस्ता यस्ता भावनाहरू इक्जामको बेला एकदमै आउँछन्। हामी आफ्नो प्रेजेन्ट सिचुएसनलाई हेर्दैनौँ, भोलि के हुने होला, रिजल्ट कस्तो आउने हो, फेल भयो भने त घरमा मार्नुहुन्छ, राम्रो अङ्क आएन भने त बाँच्नुको के अर्थ हो। यस्तै यस्तै फ्युचरमा के हुन्छ भन्ने सोचले तपाईहरूले आफ्नो तर्फबाट भरपुर समय पढाइमा दिन सक्नुहुन्न। जति पनि तपाईहरू परीक्षामा एकदमै राम्रो अङ्क ल्याउन चाहनुहुन्छ त्यसको लागि सर्वप्रथम त मनलाई शान्त बनाउन आवश्यक छ। परीक्षामा के हुन्छ भन्दा पनि यो समयमा मैले के गर्न सक्छु भन्ने कुरामा ध्यान दिनुपर्छ। परीक्षाको बेलामा पढेको कुराहरू एकदमै छिटो याद हुने भएकाले धेरैभन्दा धेरै समय पढाइमा नै दिनुपर्छ। कहिल्यै पनि यस्तो रुल नबनाउनुहोस् कि 1 घन्टा पढ्छु अनि 10 मिनट मोबाइल चलाउँछु। यस्तो गर्दा मोबाइलमा नै 2 घन्टा गएको पत्तै हुँदैन। परीक्षाको बेलामा जति पनि तपाईलाई डिस्ट्र्याक्ट गर्ने कुराहरू छन् त्यसको लिस्ट बनाएर त्योबाट टाढा नै बस्नुहोस्। यसको मतलब यो होइन कि 24 घन्टा किताब हेरेर बस्नुपर्छ। तपाई प्रत्येक घन्टामा 10-10 मिनट ब्रेक लिन सक्नुहुन्छ। त्यो ब्रेकको समयमा बगैँचामा जाने, कौसीमा जाने, तर यस्तो गल्ती चाहिँ नगर्नुहोस् एकछिन मोबाइल चलाउँछु भनेर 2-3 घन्टासम्म मोबाइल नै चलाइराख्ने। जति पनि कुराहरू तपाईले पढ्नुहुन्छ त्यसलाई नहेरी कपीमा लेख्ने कोसिस गर्नुहोस्। यसले मेमोरी लङ टर्मसम्म रहन्छ। साथै यो कन्फिडेन्स बिल्डअप गर्नुहोस् कि जस्तो क्वेसन आए पनि सल्भ गर्छु र गाह्रो क्वेसनहरूमा पनि केही न केही लेख्छु। समग्रमा भन्नुपर्दा जति समय छ त्यतिमा नै हार्डवर्क गर्छु, डिस्ट्र्याक्सनको पछि भाग्दिन, नआएको कुराहरू साथीहरूसँग छलफल गर्छु भन्ने मानसिकता बनाएर दिनको 8 घन्टा समय राम्रोसँग पढ्न सकियो भने सजिलै परीक्षामा पास हुन सकिन्छ। यस्तै सन्देशमूलक भिडियोको लागि सकारात्मक सन्देश च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सबैको दिन शुभ रहोस्। धन्यवाद।